जय नेपाल, जय अभिवादन। हाम्रो नेपालमा विभिन्न हाम्रो समाज र हाम्रो नेपालमा घटेका घटनाहरूलाई चाहिँ विश्लेषण गर्दाखेरि नेपालमा प्रायःजसो यो कानुन र यो सिस्टम नै अलिकति फितलो भएको कारणले हाम्रो नेपालमा घटेका घटनाहरू हामीले प्रशस्त देख्न पाइन्छ र सुन्न पाइन्छ। तसर्थ हाम्रो यो घटनाक्रमलाई चाहिँ नेपालमा कानुन र नीति नियमलाई चाहिँ नि पालना नगर्ने र आफूलाई चाहिँ सर्वस्व ठान्ने जस्ता खालको समाजलाई एउटा राज्य व्यवस्थाले कुनै कुरामा चाहिँ नि राज्य व्यवस्था फितलो भएको कारणले यस्ता घटनाहरू घटिन्छ। हाम्रो देश नेपालमा घटेका घटनाहरू कुनै पनि रहस्यमय भएर नै बितिरहेको छ। अरू कुरा त के भन्नु, सर्वसाधारण जनता त अब हुन्छन्। हाम्रो देश नेपालमा राजा, बडा महाराजा पनि मारेर त्यो त्यत्तिकै रहस्यमय हुने, नेता, महानेता, जननेतालाई पनि मारेर रहस्यमय भइदिने त्यस्तो हुन्छन्। अचम्मको कुरा त त्यही हो, होइन? नेपालमा अलिकति कानुन चाहिँ दह्रो खरो ल्याउनुपर्छ। अबको सरकारले यस्ता कुराहरूको कानुनको चाहिँ अलिकति राम्रो कानुन, खरो कानुन, दह्रो कानुनको अवधारणा लिनुपर्छ भन्ने कुरा हो। त्यो कानुन कस्तो हो भने खराबलाई चाहिँ सजाय दिनुपर्छ, राम्रो काम गर्नेलाई सम्मान र कुनै सम्मान दिनुपर्छ, राम्रो काम गर्नेलाई सम्मान दिनुपर्छ। तर हाम्रो नेपालमा कस्तो भइरहेछ भन्दाखेरि राम्रो काम गर्नेलाई सम्मान दिँदैन, अपमान दिइन्छ, नराम्रो काम गर्नेलाई सम्मान दिइन्छ, होइन? त्यस्तो अराजक गतिविधि भएको कारणले नेपाल पछाडि परिरहेछ। अब ल्याउनुपर्छ हाम्रो देश नेपालमा कुनै हाम्रो छिमेकी राष्ट्र चाइनाको जस्तो दह्रो नीति नियम, हाम्रो भारत इन्डियाको जस्तो दह्रो नीति नियम ल्याउनुपर्छ। त्यही हो। ठुल्ठुला पदमा रहेका मानिस, ठुल्ठुला पदमा रहेका राजा महाराजा, नेता जननेताहरू मारेर पनि रहस्यमय भइदिने यो देश कस्तो देश हो? मलाई अचम्म लाग्छ क्या। सर्वसाधारणको त कुरै छाडिदेऊ, तर अबको सरकारले नीति नियम दह्रो ल्याउनुपर्छ। कुनै बलात्कार गरेर हत्या गर्नेलाई चाहिँ नि फाँसी र मृत्युदण्डको सजाय दिने खालको नीति नियम बनाउनुपर्छ, होइन? हाम्रो छिमेकी राष्ट्रमा पनि मृत्युदण्ड सजायको कानुनलाई चाहिँ नि परिपालना गरिसक्यो। हाम्रो यो नेपालमा चाहिँ गर्नै नहुने के हो त? चाइनामा बारम्बार अवैध भ्रष्टाचारीहरूलाई फाँसी दिएकै छ, होइन? हाम्रो छिमेकी राष्ट्र भारतमा पनि बलात्कार गरी हत्या गर्नेलाई तर्पाई तर्पाई फाँसी दिएको उदाहरणहरू नै छन्। यहाँ चाहिँ त्यस्तो नियम कानुन नै नहुनुपर्ने के हो त? होइन? नियम कानुन हुनुपर्छ र लागू गर्नुपर्छ र मात्रै समाजलाई माथि उठाउन सकिन्छ। गुन्डागर्दी, समाजमा अशान्ति फैलाउनेलाई तर्पाई तर्पाई मृत्युदण्ड दिने हामीले नियम नीति लागू गर्नुपर्छ भन्ने मेरो धारणा हो, मेरो व्यक्तिगत धारणा हो। त्यो समाजलाई सुधारको निम्ति, समाजलाई सुधार्नका निम्ति हामीले यस्तो कुराहरू अवलम्बन गर्नुपर्छ। हाम्रा छिमेकी राष्ट्रहरूको चाहिने अवधारणाहरू लिनुपर्छ, होइन? राम्रो कामको हामीले फलो र यसको पक्षमा हामी फलो गर्नैपर्छ। हाम्रो देशमा जे गर्दा पनि हुने, मान्छे मार्दा पनि हुने, बलात्कार गर्दा पनि हुने, भ्रष्टाचार गर्दा पनि हुने, दादागिरी गर्दा पनि हुने। हाम्रो देशमा कुनै राज्य शासन व्यवस्था छ जस्तो लाग्दैन। हाम्रो देशमा जति जसको शक्ति उसको भक्ति भइरहेछ क्या। हाम्रो देशमा जसको शक्ति उसको भक्ति, जो मान्छे त्यत्तिकै अर्थ न पर्थ बोल्छ त्यही नै बाठो, लाटा ढेसको गणा टोनेरी भने जस्तै हो कि हाम्रो देशमा। हाम्रो देशमा जनचेतनाको स्तर छैन। हाम्रो देशमा कानुनी व्यवस्था फितलो भएको कारणले नै, होइन, लापरवाही भएको। अनि हाम्रो देशमा अब जुन प्रधानमन्त्री, मन्त्री, ठुल्ठुला पदका अब फटाहा जेलीहरूको शासन सत्ता चलिरहेछ, त्यस्तै खालको नियम नीति लागू भएको छ। जे गर्दा पनि हुने, अवैध रूपमा हामी अवैध राज्य व्यवस्था र अवैध फटाहा जाली जेलीको राज्य व्यवस्था भएको कारणले हामी यहाँ समाजलाई अगाडि बढाउन सक्दैन, समाजलाई परिवर्तन गर्न सक्दैन। तसर्थ हाम्रो नेपाल सरकार नै स्वयं, होइन, भ्रष्टाचारमा डुब्ने र बलात्कारी, होइन, बलात्कारी अनि अवैध रूपमा, होइन, अवैध रूपमा दुई नम्बरी धन्दा गर्ने सरकार भएपछि यो देशमा कुनै, होइन, कडा कारबाही, कडा, होइन, कडा कारबाही गर्ने र फाँसी र मृत्युदण्डको सजाय दिने खालसम्मको चाहिँ नि, होइन, कानुन नीति नियम बनाउन सक्छ जस्तो लाग्दैन। अबको अवधारणा बलात्कार गरेर महिलाहरूलाई मार्नेलाई तर्पाई तर्पाई पब्लिकमा ल्याएर मार्नुपर्छ। हाम्रो छिमेकी राष्ट्र भारतको जस्तै तर्पाई तर्पाई, जस्तै आजभोलि घटना घटिरहेछ। भारा 3 सिमरा जितपुर भन्ने ठाउँमा 3 वर्षको बालिकालाई चाहिँ नि अपहरण गरी बलात्कार गरी मारिएको रहेछ। त्यो घोर निन्दनीय छ र घोर भर्त्सनाका साथ हामी त्यसलाई लिन सक्छौँ। त्यो 3 वर्षको बालिकालाई चाहिँ नि बलात्कार गर्नु भनेको घोर अपराध हो, होइन? के हो, कसो हो भन्न थाहा नहुनेलाई त्यस्तो गर्नु कुनै उचित छैन। त्यस्ताहरूलाई चाहिँ नि पब्लिकमा ल्याई यिनीहरूको गुप्ताङ्ग काटी नुन खोर्सानी दलेर चाहिँ नि तर्पाई तर्पाई हात खुट्टामा आगो लगाई झोसेर नुन खोर्सानी दलेर मरेन भने फाँसी दिनुपर्छ। यो दुईजना यो राक्षसहरू, यो दरिन्दाहरू, दरिन्दा भन्छ त्यस्तालाई, होइन? फाँसी दिनुपर्छ भन्ने मेरो माग हो। अहिलेको नयाँ बनाउँदो सरकारहरू आएको छ, यिनीहरूले यस्ता खालको नीति नियम ल्याउनुपर्छ। 5 वर्षसम्ममा यस्ता घटनाहरू घटिँदैन भन्ने कुरा हुँदैन, घट्छन् यस्ता कुराहरू। हाम्रो नेपालमा बसिसकेपछि अब यहाँ छोरीचेलीलाई चाहिँ अलिकति अभद्र रूपमा हेर्ने, गिद्धे नजर लगाउने र त्यस्ता बलात्कार गरी मारेर चाहिँ नि डिसमिस गरिएकोहरू केसहरू धेरै नै छन्।
हुन त त्यस्ता अब यस्ता कुरा त अब नेपालमा साधारण नै हो। ठुलो ठुलो पदका राजा महाराजा त अब मारेर रहस्यमय भइदिन्छ भने यो नेपालमा सत्ता राज्य व्यवस्था छ जस्तो लाग्दैन। जसको शक्ति उसको भक्ति, हैन, भने झैँ भइरहेछ। अहिलेको हाम्रो घन्टे सरकारले यस्ता खालको नीति नियम हाम्रो सुदन गुरुङज्यूलाई ल्याउन म आग्रह गर्दछु। अरूले त ल्याउँदैनै ल्याउँदैनन्। यो बालेन भनेको धुलोमा लुकिएर लुकिरहने एउटा जनावर जन्तु हो, हैन? कुनै संसदको रोस्ट्रममा आएर जनताको आवाजलाई नै नसुन्ने प्रधानमन्त्री यो प्रधानमन्त्री भन्न सकिँदैन। यो एउटा गजेरी टाइपको एउटा, भनौँ न, एउटा डरपोक पिएम भएपछि नेपालमा घटनाहरू कति घट्छ घट्छ। यो बनिराख्न पनि धेरै उचित त छैन, हैन? यो नेपालको नागरिकहरू ढुक्कका साथ जिउने समय आइसकेको छैन, हैन? हत्याराको सरकारहरूले रहस्यमय हत्या गरेर विलिन गर्न पनि सक्छ। यो विदेशी इसारामा चल्ने घन्टे सरकार, आइएनजिओ एनजिओको इसारामा चल्ने घन्टे सरकारलाई भरोसा छैन। त्यस कारणले यो मृत्युदण्ड फाँसी दिनेसम्मको कानुन चाहिँ बनाउँछ र ल्याउँछ र लागू गर्छ जस्तो त लाग्दैन। अबको अवधारणाहरूलाई अब नयाँ सरकार आउने, अबको 5 वर्षपछि आउने सरकारलाई चाहिँ नयाँ सरकार आयो भने, कदम कदाचित नयाँ सरकार आयो भने चाइनाको जस्तो भ्रष्टाचार गर्नेलाई उल्टो झुन्डाई आगो लगाई मृत्युदण्ड दिनुपर्छ र बलात्कार गरी हत्या गर्नेलाई पनि फाँसी दिनुपर्छ। जुन अब केसको चाहिँ अलिकति रूपरेखाहरू हेरेर फाँसी दिनुपर्छ। बलात्कार गर्ने साथै अब फाँसी दिने होइन, बलात्कार गरी हत्या गर्नेलाई चाहिँ केही नभनी ढुक्कका साथ फाँसी दिए हुन्छ, हैन? त्यही हो, त्यही हो। त्यस कारणले अब बारास 3 सिमडा जितपुर भन्ने ठाउँमा अब 3 वर्षको बालिकाले अकालमा ज्यान गुमाउनु पर्ने। अब हाम्रो छोरीचेलीहरू सुरक्षित छैन जस्तो लाग्छ। सुरक्षित त पहिल्यै थिएन, अब नयाँ सरकार बनाउँदा आएर पनि सुरक्षित छैन। यो सरकारको फितलो राज्य व्यवस्थाको महसुस त पहिल्यै भइरहेछ। उदाहरण अब दिइसके, उदाहरण पनि पाइसके, होइन? उनीहरूले यस्ता काममा जागरुकता दिने र नेपाललाई बचाउँछ भन्ने जस्तो पनि लाग्दैन। नेपालको अस्तित्व र स्वाधीनतामाथि मन परी बोल्ने, स्वाधीनतामाथि अपच्य शब्दावली हाम्रो नेपालको पिएम नै अब आफ्नो घरको दुलोमा लुकेर बसिरहेछ, हैन? त्यसको जवाफ आएकै छैन, जनताप्रति जवाफदेहिता छैन र जनताप्रति कर्मनिष्ठा पनि छैन। त्यसैले कारणले अबको सरकार आउँदो स्थानीय चुनावमा माटोमय बनाउनुपर्छ र हामीले हाम्रो नेपालमा बलात्कारी भ्रष्टाचारीहरूलाई फाँसी दिने, दण्ड दिने खालको सम्मको चाहिँ नि अवधारणा ल्याउन सकोस् भन्ने मलाई चाहन्छु।
र जय माटो, जय देश, जय नेपाल माता, जय नेपाल माता, जय गोरख माता, नेपाल माता, जय नेपाल आमा। ओम सर्वे शान्ति। नमस्ते, नमस्ते, नमस्तस्यै, नमस्तस्यै, नमो नमः।